मलाई एकचोटि बोल्न दिनु न अङ्कल।
भाइ, एक्कासी उता गाडी खोले बित्तिकै आफ्नो गल्ती उसलाई थाहा भइहाल्यो नि, गल्ती थाहा भएपछि निस्केर भागिहाल्यो।
मेरो मामालाई सिधै दाहिने, मेरो मामालाई दाहिने पाङ्राले यसरी किचेछ कि टाउको मात्रै मेरो मामाको अनुहार पनि नचिन्ने गरेर किचिदिएको के त्यो मान्छेले थाहा छ। खाने भने नि लिभिङमा खानुपर्छ।
राखेर त्यसलाई पनि आगो जलाएर मेरो मामा भन्दा खरानी धुलो होस्, त्यसलाई त झिकाउनै पर्छ जसरी भए पनि त्यसलाई।
दुईजना त उनीहरू भाग्ने खाल पनि त्यही कुचिया। लिएर जाने बेलासम्म त्यसले जान्छ, यता त्यो पछाडि भएर जान्थ्यो भने सिधै जान सक्थ्यो नि त।
यति स्पिडमा आएको थियो कि त्यसले खाएको होइन कि त्यसले गर्ने नै भनेर आएको हो त्यो थाहा छ।
सिधै जान सक्थ्यो त त्यो जान्छ,
यसरी आएर यसरी मोनी ठाउँमा सिधै अर्काको घर लगेर आगो तापिराखेको मामा मेरो कानमा फोन बोलिराख्नु भएको थियो, यसरी फोन बोलिराख्दा सिधै पछाडिबाट आएर एकचोटि ऐया उया नभनिकन सिधै लडेर ठोक्दै मेरो त्यो मान्छे लसुन बारी बारी भागेरहेछ।
त्यसको लाइफ नभएको गाडी नै यत्रो
अझ यो मानपुरमा गएर त्यहाँ भेटाएर अनि सबैले बल्ल समातेको हुन् के। एकैचोटिमा त्यो मामा आइया उया नभनिकन सिधै गएर हानेको के त्यो टिप्परले। मान्छे एकजना मरेको होइन, दुईजना मरेछन् र घाइते पनि तिनजना भएर अनि आइया उया गर्दाखेरि मेरो मामा अझै मैले देखेको थिएन। पछि यो यस्तै भुसले अनि आगो तापिराखेको भुसले अझ छोपेको थियो मामालाई। टिप्परको अगाडिको पाङ्राले यसरी छोपेको थियो कि मेरो मामालाई मेरो टाउको मात्रै देखेको थियो मेरो मामाको, अनि एउटा ज्याकेट मात्रै देखेको थियो मेरो मामा भन्ने पनि चिनेको थिएन।
यो रक्सी खाएको कारणले गर्दा भएको छ। ड्राइभरले खायो? ड्राइभर खलासी दुईटैले रक्सी खाएर फिट्टु थिए, एकदम गन्नाइराखेको थियो तिनीहरू गन्नाएको।
हिजो मेरो मामा सन्चै हुनुहुन्थ्यो र हिजो मेरो मामा हिजो दिउँसो हामी सबै तोरी काट्न गएको थियौँ। मेरो मामा पनि तोरी काट्ने ठाउँमा जानुभयो र मेरो मामाले भन्नुभयो भान्जी आज र भोलिमा तोरी काटेर भ्याइन्छ नि भन्नुभयो। तर मेरो मामाले भनेको जस्तो कहिले पनि भएन कि। मामाले भन्नुभयो भोलि भ्याएर अनि तोरी ठेसर हालेर अनि भ्याएर नेपालगञ्ज जाम्ला भान्जी भन्नुभयो। अनि त्यही पनि मान्यौँ। अनि आयौँ घर। अनि बेलुका आएर खानासाना पकाएर खाना दिएर अनि के अरे भान्जी खाना पाक्यो भन्दाखेरि अँ मामा पाक्यो भनेर यति चाँडै खाना पकाएर खाना दिँदाखेरि दिएर पनि अनि मामाले यहाँ आगो फुकेर पनि आगो फुकेर हामीले तापेर अनि मामालाई खाना खान दियौँ। खाना खान दिएर मामा यही बाटो जानुभयो, मेरै आँखाले देखेको हो। अनि सिधै त्यो बाटोमा टिप्पर कसरी गयो भन्दा यति सिधै गयो कि गयो, त्यो घुमाउरो बाटोमा त अलि स्लो चलाउनु पर्छ नि, मान्छेलाई हेरेर चलाउनु पर्छ। ड्राइभर भन्ने बित्तिकैमा खाएर जता पायो त्यतै चलाउने, जे पायो त्यही गर्ने, जसलाई पायो त्यसलाई हान्न पायो। मेरो मामालाई जसरी मारेछ,
पुलिसले पनि दुई चार पैसा 2-4 लाख रुपियाँ त्यो गाडी चालकले दियो भने त्यो पनि जान्छ चुप्प लगाएर, केही गर्नेवाला छैन, त्यसले पनि केही गर्दैन।
म पनि त्यसरी मार्ने छु। तर कसैले केही नभनोस् के के गर्ने, हामी के कसैलाई बिहे भनेको पनि छैन।
जबसम्म अपराधीलाई समात्दैन, त्यसरी जसरी मारे त्यसै गरेर एक दुईजना मार्दैन नि, जबसम्म मार्न दिन्न नि तबसम्म घटनाहरू काहीँ ठाउँमा पनि कम हुँदैन कि।
तर त्यो मान्छे र त्यो जुन मेरो मामालाई जसरी मार्यो त्यो मान्छेलाई त्यसरी मारेर अनि त्यो टिप्पर सिधै जलाएर अनि बल्ल मेरो मामाले बल्ल शान्ति पाउनुहुन्छ त्यो मान्छेलाई मारेपछि, नभए मेरो मामाले शान्ति पाउनु हुँदैन। म त्यति माग्छु, अरू म केही जान्दिनँ। आज सिधै त्यो मान्छे आएर यसरी भन्नु पर्यो कि गल्ती भएको भए त्यो मान्छेले मेरो गल्ती छ भनेर त्यो बिरामी भएको त्यो के कुल्चेको मान्छेलाई निकाल्न जान्थ्यो। त्यसको गल्ती नभएको भए अनि त्यो मान्छे त्यतिकै भाग्थ्यो, त्यतिकै यसरी भागेर चाहिँ त्यो खलासी चाहिँ पछि त्यो मान्छे लसुन बारी बारी भागेरहेछ। अझ यो मानपुरमा गएर त्यहाँ भेटाएर अनि सबैले बल्ल समातेको हुन् के। मान्छे ड्राइभर देखिनँ, तर म गएर मेरो मामा सब देखेको, तर ड्राइभरलाई मात्रै। अब ड्राइभर म जानेसम्म त भागिसकेको थियो।
किचेर किचेर केही पनि नगरेर।
मेरो मामालाई सिधै दाहिने, मेरो मामालाई दाहिने पाङ्राले यसरी किचेछ कि टाउको मात्रै मेरो मामाको अनुहार पनि नचिन्ने गरेर किचिदिएको के त्यो मान्छेले थाहा छ।
एक्कासी उता गाडी खोले बित्तिकै आफ्नो गल्ती उसलाई थाहा भइहाल्यो नि, गल्ती थाहा भएपछि ऊ निस्केर भागिहाल्यो नि।
खाने भने नि लिभिङमा खानुपर्छ, चलाउने ड्राइभरको दोष हो नि त्यो त।
गाडी चलाउने यो टिप्पर चलाउने यो ठ्याक्कै यो गाडी एक्सिडेन्ट अहिले कति बढिरहेछ कि कति बढिरहेछ, तैपनि यो गाडी यो समितिहरू हुन्छन् ठाउँ ठाउँमा ट्राफिक पुलिसहरू बसिरहेका हुन्छन्, तैपनि यो घटना कम गर्न सक्दैनन्।
गाडी त जता लग्यो त्यतै जाने हो नि। तर यति घटना भएछ टिप्परमा, हेर्नु यति बेलामा यही बेलामा यो मान्छेलाई जलाउनै पर्छ र त्यो टिप्परलाई पनि जलाउनु पर्छ।
किन गर्न सक्दैनन् के?
अनि बल्ल सोध्छन् कि तिनीहरूले ए यो अरू बेला पनि ए मैले यसरी मान्छेलाई हान्यो भने मलाई यही बेलामा जलाउँछन् होला, यस्तो गर्छन् भनेर भन्छन्। तर आज त यो मान्छेहरू आयो भने तर हाम्रो यो समाज गाउँ मिलेर यसरी गर्नुपर्छ नि, यति गर्नुपर्छ, अगाडि बढ्नुपर्छ र त्यो मान्छेलाई यसरी मार्नुपर्छ नि।
यहाँको समाजले गाडी गाडी चलाउन त के यो ठाउँमा अब एक दुईजना जबसम्म यो गल्ती गरेको ड्राइभरहरूलाई हामीले यो नगल्ती घटना घटायो नि, जो यो ड्राइभर छ यो ड्राइभरहरूलाई त्यही समातेर त्यो गाडीभित्र गाडी पनि त्यही छ, त्यही माथि राखेर जसरी
मेरो मामालाई जसरी ठाउँको ठाउँ किचेछ त्यस्तै गरेर किचेर त्यसलाई अनि त्यो टिप्पर जुन छ नि त्यो टिप्परमा गएर आगो लाउने हो। तर हामीलाई कसैले भन्नुहोस्, हामीलाई पनि जेल लगेर राखोस्, तर कति दिनसम्म राख्छ त्यो मान्छेलाई जेल लगेर राखेर 1-2 हजार 1-2 लाखमा धरौटीमा झिकेर हुने अरे।
एक दुई पैसाको मान्छे मासु कमाएको भए त्यो मान्छेले कति कमाउँथ्यो, छ उसको 2-4 लाख रुपियाँ छोराछोरी बा आमा पालिन्छ त्यति पैसाले।
अनि हाम्रो मान्छे चाहिँ नहुने अरे, हाम्रो मान्छे हुँदैन। ओहो, हाम्रो यहाँ यत्रो छोरा छोरी नाता नातिनी बुहारी आउने बेलामा त्यस्तो गरेपछि त्यो मान्छेले कस्तो सोच्यो भन्नु न। त्यो मान्छेले आफ्नो आमाले कोखबाट जन्माएको, मेरो आमाले त्यस्तै उसको आमाले पनि के अरे त्यति दुःख गरेर जन्माएको होला भन्ने त्यो मान्छेले सोचेन, एकचोटि सोचेन। त्यो मान्छेको ज्यान कस्तो, मेरो मामाको पनि ज्यान त्यस्तै हो। त्यसले त्यो पैसाको लागि खान पायो भने जता पायो त्यतै उडाउने गुडाउने, अनि कुखुरा चाहिँ थुन्ने, बा पुलिसमा के थाना लगेर थुन्ने अनि ल्याउने गरेर हुन्छ?
छैन, नेपालमा कानुन भन्ने छँदै छैन। जसको हातमा पैसा छ उसको हातमा कानुन छ। कानुन
हुँदैन। म त भनेछु माग यति माग्छु कि त्यो मान्छेलाई पनि जलाउनु पर्यो र त्यो टिप्परलाई पनि जलाउनु पर्यो, ठाउँको ठाउँ जलाउनु पर्यो र मेरो मामाले बल्ल मेरो मामाले शान्ति पाउनुहुन्छ नि। सबै यहीँ त छ नि।
टिप्परलाई मात्र आगो लाउने होइन कि टिप्परको ड्राइभर जुन चलाएको छ त्यो ड्राइभरलाई ल्याएर त्यहाँभित्र हालेर बल्ल आगो लगाउने हो त।
टिप्परको ड्राइभर टिप्पर हो, त्यही आगो लगाउने हो।
टिप्पर मात्रै जलाएर के काम भनेको? टिप्पर त नचलाइकन गएको हो र टिप्पर त्यो त ड्राइभरको हातमा हुन्छ नि त, ड्राइभरको हातमा हुन्छ नि त।
टिप्पर हो, मान्छेको ड्राइभरको हातमा हुन्छ नि, त्यही भएर
ड्राइभरले चलाएर पो त टिप्पर घुस्यो। 3जना सवारी हाल्दा ट्राफिकले समात्छ भने बाटोमा समात्छ कि नै?
त्यही त नि,
पैसा तिराउँछ भनेदेखि त्यो जाँड खाएर त्यो टिप्पर चलाउने गाडी चलाउने मान्छेलाई किन समात्न सक्दैन त नि?
त्यही त नि, सब गर्नु पर्यो, गर्नु पर्यो।
किन सक्दैन त नि ट्राफिकले? के अहिले यहाँ डन्डा लिएर बस्यो हामी त, यहाँ आएर उभिएर मात्रै यिनीहरूको ड्युटी पुरा हुन्छ, ड्युटी पुरा हुन्छ यिनीहरूको यहाँ आएर उभिएर।
अहिले त नि आफ्नो मात्रै कुरा हुन्छ।